यो सरकार, यो गठबन्धन सरकार, केपी ओलीको सरकार, काङ्ग्रेस एमालेको गठबन्धन सरकार, आफूले सरकारले खनेको खाल्टोमा यो सरकार आफै पर्दैछ।
मलाई पूर्ण भनेर सरकारले जत्रो खाल्डो खन्यो, सानो मलाई पूर्ण मात्र मिल्ने खाल्डो खनेको भए त मलाई मात्र पूर्ण मिल्थ्यो, तर यति ठुलो खाल्डो खन्यो कि यी सबैजना यो खाल्डोमा जाकिन्छन्, यति चाहिँ म तपाईँलाई भन्छु।
शरणार्थी बनाएर पनि नागरिक बेच्ने, अकुत असुल्ने, जनता ठग्ने, अनि अहिले चाहिँ भिजिट भिसाको चाहिँ प्रकरण ल्याएर पनि जनता बेच्ने।
प्रश्न उठिसकेपछि उहाँले जवाफ दिने होइन, राजीनामा दिने हो। अब बयान दिने हो क्या, जवाफ दिने होइन। किन उहाँ अभियुक्त हुनुभयो, अभियुक्तले बयान दिन्छ कि जवाफ दिन्छ, भाषण गर्छ। अभियुक्तले कानुनको कठारमा गएर अख्तियारले बोलाएको बेलामा गएर बयान दिने हो, जवाफ दिने होइन, राजीनामा दिनुपर्छ। राजीनामा हाम्रो प्रस्ताव माग छ।
मेरो सार्वजनिक जीवनमा, मेरो राजनीतिक जीवनमा यदि एउटा मात्रै पनि मैले आर्थिक अनियमितता गरेको प्रमाणित कसैले गर्यो भने, प्रमाणित भयो भने म पदबाट होइन, म राजनीतिबाट राजीनामा दिन्छु।
कसुर प्रमाणित भयो भने, आरोप प्रमाणित भयो भने त जेल जाने हो, जेल। राजनीतिबाट सन्यास लिएर पुग्छ? पुग्दैन। त्यसकारण तत्काल चाहिँ तपाईँले नैतिकताको पाठ पढाउनु हुन्थ्यो नि अघिल्लो गृहमन्त्री चाहिँ रवि लामिछानेलाई, अनि रवि लामिछानेलाई चाहिँ समिति गठन नभइकन संसदमा बोल्न नदिएको होइन, नैतिकताको पाठ पढाउने तपाईँ गृहमन्त्री रमेश लेखक होइन, नेपाली काङ्ग्रेसको नेता। अब त्यो नैतिकताको पाठ तपाईँले बोलेका कुरा तपाईँले उत्तर दिनुपर्ने दिन आयो। तत्काल राजीनामा दिएर न्यायिक छानबिन आयोग गठन गरेर अब रवि लामिछानेलाई लगाएको जस्तो सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध र मानव तस्करीमा रमेश लेखकको छानबिन हुने कि नहुने? 90% नेताहरू चाहिँ कुनै न कुनै दुई नम्बरी पेसा, तस्करी, माफिया होइन, कालोबजारी केही न केहीमा जोडिएका हुन्छन्। प्रधानमन्त्री काठमाडौँ नियन्त्रणमा लिनुपर्छ एमाले भनेर निर्देशन दिन्छन्।
15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँमा नेकपा एमालेको नियन्त्रण हुनुपर्दछ।
मानवाधिकार आयोगले रुलिङ गर्छ, भड्काउपूर्ण अभियुक्त, उनी कानुनको शासनलाई मान्दैनन्,
कसरी कुन संस्था अगाडि लाग्छ, कुन संस्थाको आयोजना हुन्छ, त्यसलाई छोडिदिनुहोस्। आन्दोलनमा यो प्रोटोकल सोटोकलका कुरा हुँदैन। यहाँ सभा गर्ने, बैठक गर्ने ठाउँमा पो यता र यता छ, आन्दोलनमा पनि यता र यता हुन्छ र सबै एकैतिर।
मानवाधिकार आयोगलाई टेर्दैनन्। आजको बैठकमा पनि केपी ओली चाहिँ अनुपस्थित भए। केपी ओली भनेको कानुन मान्ने व्यक्ति होइनन्। न्यायाधीश पनि कसको नियुक्ति हुन्छ? कि काङ्ग्रेस एमाले? अहिले म नाम भन्न चाहन्न। पार्टीका सांसद भएका व्यक्तिहरू चाहिँ सर्वोच्च अदालतका न्यायाधीश भएका छन्। म नाम मात्रै लिन चाहन्न। तपाईँलाई चाहियो भने अफ the record म चाहिँ जानकारी त्यसको दिनेछु। बाँकी रहेका न्यायाधीश कुन कुन पार्टीका, कुन कुन तहमा, कुन कुन सदस्यता लिएर काम गरेका, कुन कुन जनवर्गीय सङ्गठनमा बसेका, भातृ सङ्गठनमा बसेर गरेका, कुन कुन र कति कति सालमा नियुक्ति भएका, म त्यसको फेरिस्त दिनलाई चाहिँ म तयार छु। न्यायालयमा पनि शुद्धिकरण हुनुपर्छ, नियुक्ति प्रक्रिया बदल्नुपर्छ, परीक्षा प्रणाली लागू हुनुपर्छ, सर्वोच्च अदालतमा योग्य र दक्ष न्यायाधीशहरू ल्याएर राख्नुपर्छ। केपी ओली जस्तो भड्काउपूर्ण अभिव्यक्ति दिने र मानवाधिकारले रुलिङ गर्दाखेरि र छलफलको लागि बोलाउँदा पनि नजाने व्यक्तिलाई कानुनको दायरामा ल्याउने प्रधान न्यायाधीश बन्नुपर्छ, न्यायाधीशहरू बन्नुपर्छ, न्यायालय स्वतन्त्र हुनुपर्छ, न्यायाधीशहरू स्वतन्त्र, निडर, निर्भीक हुनुपर्छ। नेपालको अदालत भन्दा पनि माथि त जनअदालत पनि छ भन्ने कुरा बिर्सिनु हुँदैन। पटक पटक यो देशमा सरकार परिवर्तन भएका छन्, व्यवस्था परिवर्तन भएको छन्। यो पनि व्यवस्था परिवर्तनको सङ्घारमा यी कुराहरू चाहिँ निरङ्कुशताको पराकाष्ठ, व्यतिथि, विसङ्गति, अन्याय, अत्याचारको चरम सीमा भएपछि के हुन्छ? पापको घैला भरेपछि के हुन्छ?
अधिवक्ता अनन्त पराजुली सर हाम्रो साथ हुनुहुन्छ। अनन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ अनन्त सर?
म ठिक छु, देश बिमारी छ।
अनन्त सरलाई सोध्न मन लागेको प्रश्न चाहिँ के भने नि, अब कानुनको विद्यार्थी तपाईँहरू, कानुनको व्याख्याता पनि होइन, व्याख्याता त होइन, विद्यार्थी भनौँ होइन, अन्तिम व्याख्याता त सर्वोच्च होला, त्यसमाथिको अन्य व्याख्याता अन्य अदालतहरू हुन् होइन। तर तपाईँहरूले गरेको कानुनको व्याख्या र अदालतले गर्ने कानुनको व्याख्यामा किन मेल खाएन? रवि लामिछानेको हकमा जे कुराहरू तपाईँहरूले बोल्दै आउनु भएको थियो त्यो पक्ष पोषण लिएर बोलिएको भएर चाहिँ त्यो मेल खाएन कि होइन? किन हो सर्वोच्च अदालतले पनि रवि लामिछानेलाई न्याय दिएन? मैले प्रश्न यहीँबाट सुरु गरेँ सर।
सर्वोच्च अदालतले अहिलेको दिएको जुन आदेशकै प्रसङ्ग निकाल्नु भएको हो भने 4 दिनसम्म बहस पैरवी भयो, व्यापक रूपमा चाहिँ विचार विश्लेषण भयो हैन, प्रमाणको मूल्याङ्कन र विश्लेषण भए, दुधको दुध पानीको पानी हुन्छ भनेको झन जनता चाहिँ कन्फ्युजन भए। तथापि सर्वोच्च अदालतको आदेशसँग मेरो सहमति छैन, तथापि सर्वोच्च अदालतको आदेशलाई मान्नेको विकल्प पनि छैन। अदालतको आदेशलाई मान्नु चाहिँ सबैजनाको चाहिँ दायित्वभित्र पर्छ। त्यति भन्दै गर्दा फेरि यो चाहिँ के भन्दाखेरि यो नै अन्तिम सर्वोच्च अदालतले रवि लामिछाने दोषी करार गरेको भन्ने अर्थमा चाहिँ बोल्न मिल्दैन। अब यसको अर्थ के हो भने तपाईँलाई मैले अलिकति क्लियर गरेँ, यो सबैले क्लियर हुनुपर्ने कुरा, थुनछेक प्रयोजनको लागि अथवा मुद्दा पूर्वपक्षको लागि बेल कि जेल कि हैन हाजिरी जवानी, बेल कि जेल भन्छन् क्या साधारण भाषामा, बाहिर बसेर मुद्दा लड्ने कि भित्र बसेर मुद्दा लड्ने भन्ने कुरा मात्रै हो।
होइन, मैले सुन्नु
भोलि रूपन्देही जिल्ला अदालतकोले गर्ने कानुन बमोजिम हुने नै हुँदा अहिलेलाई जिल्ला र उच्चको थुनछेक प्रयोजनमा भएको आदेश परिवर्तन गरिरहन परेन भनेको न हो।
जस्तो मैले नबुझेको एउटा कुरा नि, सहकारी ठग भनेर ट्याग लागेका ब्रान्डेड सहकारी ठगहरू जो सहकारीको सञ्चालक समितिमा पनि रहेका थिए, जसले सहकारीबाट टन्न ऋण लिएर नतिरेकाहरू होइन, जो सहकारी सञ्चालक भएर फरार रहेकाहरू, फरार रहेको हकमा कुरा अर्कै भयो, तर सहकारी ठगेका, सहकारी सञ्चालक समितिमा बसेका अनि सहकारीबाट ऋण लिएकाहरू धरोटीमा छुट्ने, रवि लामिछाने चाहिँ नछुट्ने क्या? कानुन कसरी बाजियो मैले यो कुरा बुझिनँ क्या। जस्तो मैले बुझेँ तपाईँले भने जस्तो भोलि जिल्ला अदालतले ठहराए बमोजिम हुने नै त्यो नै अन्तिम होइन भनेर सर्वोच्चले भनेको छ, जिल्ला अदालतले उनलाई निर्दोष करार गर्न पनि सक्छ।
यो नै अन्तिम होइन।
तर अन्यको हकमा, जस्तो फर इक्जाम्पल माया राईको हकमा उहाँ सहकारी सञ्चालक सचिव नेपाली काङ्ग्रेसको, अञ्जला कोइरालाको हकमा उहाँ पनि सहकारीको पूर्व सञ्चालक, उहाँहरूमाथि पनि करोडौँ रुपियाँको अपचलनको बिगो लागेको छ होइन, मागदाबी बिगो मागदाबी छ।
माया राई कुन पार्टीको? उनी काङ्ग्रेस पार्टीको।
उहाँहरू 10 लाख धरौटीमा छुट्ने, रवि लामिछाने चाहिँ नछुट्ने भनेपछि यो किन, मतलब मुद्दा फरक हो कि होइन? अनि रवि लामिछाने सहकारी ठग हो कि होइन भन्ने कुरा त अदालतले बोलेन त्यहाँ होइन, होइन भन्ने अहिले नै कसुरदार रहे नछन् भन्ने प्रमाणित हुन नआएको भनेर लेखेको छ। तर ब्रान्डेड ठगहरू चाहिँ धरोटीमा छोड्न मिल्ने, रवि लामिछानेलाई चाहिँ छोड्न मिल्ने, यो कस्तो कानुन हो भनेर सोध्न खोजेँ तपाईँलाई।
यो चाहिँ विधिको शासन, कानुनको शासन, रुल अफ ल भएको ठाउँमा हो भने यस्तो कानुनमा विभेदपूर्ण विभेद गरिँदैन हैन। कानुन सबैको लागि बराबर हो भन्ने मान्यता राखिन्छ। त्यो कानुनको शासन हुने देशमा हो। यो देशमा त तपाईसँग मैले पटक पटक साक्षात्कार हुँदा भन्ने गरेको छु, सत्ता पक्षको लागि एउटा कानुन, विपक्षको लागि एउटा कानुन, भिआइपीको लागि एउटा कानुन, सर्वसाधारण जनताको लागि एउटा कानुन भनेर दुईटा कानुन बनाउनु पर्ने भयो कि त होइन भने कानुनको नजरमा सबै समान हो, कानुनको दृष्टिमा सबै समान हुन् भन्ने कुरा मान्यता राख्ने हो भने रवि लामिछानेको सर्वोच्चको आदेशलाई सबैले पालना गर्नुपर्छ। तथापि मेरो यसमा असहमति के हो भने जो मान्छे सहकारीको सदस्य पनि छैन, सञ्चालक पनि होइन, ऋण लिन चाहिँ अब चाहिँ ऋण लिने सदस्य र सञ्चालक नभएपछि ऋण लिनै पाउँदैन, सहकारी ऐनै आकर्षित हुँदैन, सहकारीको पैसा कसैले अपचलन गर्छन् भने सहकारी उजुरकर्ता भएर आफ्नो ऋण असुली गर्ने हो हैन। त्यसकारण हकदैया छैन, वर्षौँपछि आएर मुद्दा दायर हुन्छ, हदम्याद छैन। त्यसकारण अनि क्षेत्राधिकार चाहिँ जुन क्षेत्रमा को जुन अपचलन भनेर पाँचवटा जिल्लामा चाहिँ पाँचवटा मुद्दा दौडाएर गरेको छ, क्षेत्राधिकार पनि छैन भन्दा यो मुद्दामा दम छैन भन्दै आएको छु, भन्ने छु र भोलि पनि यही कुरा भन्ने छु। र एक दिन रवि लामिछानेले यो देशको न्यायालयबाट हैन अन्तिम मुद्दाको फैसला हुँदा दुधको दुध पानीको पानी छुट्याएर न्याय पाउँछन् भन्ने कुरामा म चाहिँ विश्वस्त छु। जहाँसम्म यो बेलकी जेल अहिले किन पूर्वपक्षमा राखेको, रविको अब जेल यात्रा तय भएको हो त भन्ने सन्दर्भ छ। कहिलेकाहीँ के हुन्छ भने न्यायालयमा पनि मिसकरेज अफ जस्टिस भनिन्छ। एउटा महिला र पुरुषले, एउटा हस्बेन्ड र वाइफले आफ्नो बच्चा चाहिँ सकुशल जन्माउने प्रयत्न रहन्छ। कहिलेकाहीँ के हुन्छ भने बिचमै तुइन्छ,
भनेपछि न्याय तुइयो
गर्भ तुइन्छ। त्यसै गरी कहिलेकाहीँ मिसकरेज अफ जस्टिस हुन्छ।
होइन। सुन्नु न, एउटा कुरा क्या, पहिला पहिला न्याय नपाए गोर्खा जानु भन्थे होइन, आजकल चाहिँ न्याय नपाए हामी रामशाह पथ जाने हो, सर्वोच्च जाने हो।
ए बाबा, रामशाह पथ गएन भने सुन्नु न, यो नै अन्तिम होइन, मैले भनेको छु त, यो अन्तिम होइन। रवि लामिछाने दोषी करार भएका छैनन्। त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ के हुन्छ भने जो माथि चाहिँ मुद्दा परिरहेको छ उसकै सुरक्षाको लागि, उसकै हितको लागि, रवि लामिछानेकै हितको लागि पनि कहिलेकाहीँ चाहिँ बेलमा अथवा बाहिर नपठाएर भित्र राख्नु अपरिहार्यता हुन्छ।
जस्तो तपाईँहरूले पढेको कानुन र तपाईँहरूले गरेको व्याख्या र त्यो अदालतले गर्ने व्याख्यामा खास फरक नपर्नु पर्ने हो नि होइन, तर कहिलेकाहीँ फरक परिदिन्छ कि तपाईँहरूले पक्ष पोषण गरेर चाहिँ व्याख्या गरे हो।
सुन्नु यो अनि यसरी बुझाउन, यो देशमा सरकार कसको छ? काङ्ग्रेसको छ, एमालेको गठबन्धन सरकार छ। सरकार पक्षमा रहेका नेताहरू, सुन्नु न
त्यसो भए न्याय पाउन पनि सरकार पक्ष हुनु पर्यो प्रश्न
ए बाबा, सरकार निष्पक्ष हुनु पर्यो नि। सरकार रुल अफ ल, विधिको शासन, कानुनको शासन मान्ने।
होइन। तर अदालत त होइन, अदालत एकछिन होइन, सरकार र एक्जिक्युटिभ बडी र लेजिस्लेटिभ बडी भनेको फरक हो।
सुन्नु है त, सरकारको कुरा गर्दैछु मैले।
उनीहरू बिच शक्ति तपाईँको
शक्ति पृथकीकरण, सेपरेसन अफ पावर, त्यो रुल अफ लमा हुन्छ क्या।
शक्ति पृथककरणको होइन, सेपरेसन अफ पावरको होइन फन्डामेन्टल हुन्छ।
यहाँ त रुल अफ ल छ नि त।
अब भनेपछि म एउटा एज अ आम नागरिक मैले न्याय पाउनु पर्यो भने म सरकार पक्षको हुनु पर्यो, मैले त्यसरी बुझ्ने कि कसरी बुझ्ने?
अनि यसरी बुझ्नु पर्यो। सर्वसाधारणलाई सोध्नुहोस्, आज 90% जनताले नेपालको अदालतबाट न्याय पाउँछ भनेर विश्वास गर्न छाडे। 90% जनताले, सुन है त, सुन, 90% जनताले पुलिसबाट सुरक्षा हुन्छ, पुलिस।
त्यसो भए त अनि त्यसो भए त सुन्नु न, अदालतलेबाट न्याय पाउन छाडे भनेर 90% जनताले भन्छन् भने त तपाईँहरू त कालो कोट छोडेर सडकमा आउनुपर्ने होइन र भने,
त्यही भएर मैले कालो कोट लाएको छु त तपाईँको अगाडि,
लुकाएर त राख्नु भएको छ नि
होइन? त्यो मेरो पेसागत पेसाकर्ममा लगाउने ड्रेस कोड हो, मैले लगाएँ।
होइन। त्यो पेसामा एथिक्सै रहेन भने त के काम भयो त होइन?
सुन, कहिलेकाहीँ के हुन्छ भने सुन्नु न, तब
कानुन व्यवसायी भनेको कानुन किनबेच गर्ने ठाउँ हो र होइन नि सर। कानुन व्यवसायी भन्नाले नाम त कानुन व्यवसायी भनिन्छ होइन, तर उनीहरूले कानुनको किनबेच गर्ने त होइन नि।
हामीले त बारम्बार एडभोकेसी गरिरहेछौँ त। नेपालमा पहिलो कुरो कानुनको शासन हुनुपर्छ। नेपालमा कानुनको शासन, रुल अफ छ, रुल अफ ल छैन, rule of law, power and politics. अब यहाँ हेर्नु न, सरकार कसको? काङ्ग्रेस एमालेको। अनि के अरे अदालतमा चाहिँ तपाईँ प्रहरी प्रशासन कसको? सरकारको नियन्त्रणमा। त्यही सरकारको नियन्त्रणमा भएको प्रहरी प्रशासनले छानबिन गर्ने हो। अब यो देशमा गृहमन्त्री प्रधानमन्त्री नै विवादित छन्। प्रधानमन्त्री 8 कक्षा फेल भएर 14 वर्ष जेल बसेर अनि काठमाडौँ नियन्त्रणमा लिनुपर्छ एमाले भनेर निर्देशन दिन्छन्। मानवाधिकार आयोगले रुलिङ गर्छ, भड्काउपूर्ण अभियुक्त, उनी कानुनको शासनलाई मान्दैनन्, मानवाधिकार आयोगलाई टेर्दैनन्। आजको बैठकमा पनि केपी ओली चाहिँ अनुपस्थित भए, उपस्थित भएनन् भन्ने छ। सुन्नु है त, केपी ओली भनेको कानुन मान्ने व्यक्ति होइनन्। त्यसको उदाहरण के हो भने केपी ओलीले कानुन मान्थे भने दिन दहाडै मान्छेको हत्या गरेर 14 वर्ष जेल बसेर आएका व्यक्ति त हुन् नि केपी ओली। कानुन मानेको भए मानव हत्या गर्थे?
त्यो अर्को कुरा हो, त्यता नजाऊ। सुन्नु सुन्नु
सुन्नु न, रुल अफ, मेरो भनाइ के हो भने नेपालमा कानुनको शासन, विधिको शासन हुन्थ्यो भने तपाईँले भनेको कुरा ठिक हो, दुधको दुध पानीको पानी हुन्थ्यो। अब सुन्नु न, प्रहरी प्रशासनदेखि न्यायालयमा नियुक्ति कसरी हुन्छ? पार्टीको सिफारिसमा। न्यायाधीश पनि कसको नियुक्ति हुन्छ? कि काङ्ग्रेस एमाले? अहिले म नाम भन्न चाहन्न, तर तपाईँले मलाई यो अफ the record camera भन्दा चाहिँ बाहिर गरेर अहिले चाहिँ तपाईँ हाम्रो साक्षात्कार कुराकानी सकिएपछि सोध्नुहोस्, सर्वोच्च अदालतका सम्पूर्ण न्यायाधीशहरू कुन कुन पार्टीका हुन् भनेर म चाहिँ तपाईँलाई सबै कुन कुन पार्टीमा कहिलेदेखि कहिले सदस्य थिए, कहिले कसरी संलग्न थिए भनेर न्यायालयमा नियुक्ति काङ्ग्रेस र एमालेको भन्दा बाहेकको त्यहाँ एकजना न्यायाधीश पनि छैनन्। तपाईँलाई मैले अहिले अफ the record, तर अवहेलना हुन्छ, त्यसैले मैले के भन्दैछु, अदालतको आदेश मान्नुपर्छ।
यो नै मुद्दाको अन्तिम होइन।
होइन, अवहेलना कसरी हुन्छ? फेरि त्यो नियुक्ति हुने बेलामा त फेरि समाचारहरूले लेखेका रहेछन्, काङ्ग्रेसको कोटाबाट फलानो, एमालेको कोटाबाट फलानो भनेर लेखेका समाचार त अहिले पनि रहेछ।
होइन होइन, त्यही त तपाईँलाई मैले के भने, सुन्नु सुन्नु, यहाँ चाहिँ पार्टीका सांसद भएका व्यक्तिहरू चाहिँ सर्वोच्च अदालतका न्यायाधीश भएका छन्। म नाम मात्रै लिन चाहन्न, तपाईँलाई चाहियो भने अफ the record म चाहिँ जानकारी त्यसको दिनेछु। बाँकी रहेका न्यायाधीश कुन कुन पार्टीका, कुन कुन तहमा, कुन कुन सदस्यता लिएर काम गरेका, कुन कुन जनवर्गीय सङ्गठनमा बसेका, भातृ सङ्गठनमा बसेर गरेका, कुन कुन र कति कति सालमा नियुक्ति भएका, म त्यसको फेरिस्त दिनलाई चाहिँ म तयार छु।
ओके, ठिकै छ, ठिकै छ रवि।
त्यसकारण यो सुन्नुहोस्, न्यायाधीश कसको, कसले नियुक्ति गर्छ? पार्टीले नियुक्ति गर्छ, टीका लाएर नियुक्ति गर्छ, सिफारिसको आधारमा नियुक्ति गर्छ, कुनै परीक्षा प्रणाली छैन, कुनै मापदण्ड। त्यसले हामी के भन्दैछौँ भने न्यायालयमा पनि शुद्धिकरण हुनुपर्छ, नियुक्ति प्रक्रिया बदल्नुपर्छ, परीक्षा प्रणाली लागू हुनुपर्छ, सर्वोच्च अदालतमा योग्य र दक्ष न्यायाधीशहरू ल्याएर राख्नुपर्छ। केपी ओली जस्तो भड्काउपूर्ण अभिव्यक्ति दिने र मानव अधिकारले रुलिङ गर्दाखेरि र छलफलको लागि बोलाउँदा पनि नजाने व्यक्तिलाई कानुनको दायरामा ल्याउने प्रधान न्यायाधीश बन्नुपर्छ, न्यायाधीशहरू बन्नुपर्छ, न्यायालय स्वतन्त्र हुनुपर्छ, न्यायाधीशहरू स्वतन्त्र, निडर, निर्भीक हुनुपर्छ। दक्ष र योग्य न्यायाधीशको नियुक्ति चाहिँ मेरिटोक्रेसीको आधारमा, पार्टीको सिफारिसमा न्यायाधीश नियुक्ति भएपछि यही हालत हुन्छ।
भनेपछि भनेर के गर्ने, तर 12 वर्ष केलाई पुराण पढायो, जस्ताको जस्तै भन्थ्यो कि हामीलाई सानो बेलामा पढ्ने बेलामा, त्यस्तै त्यस्तै भएको छ। अब मुखले हामी भन्छौँ, व्यवहारले त्यो लागु हुँदैन, त्यो देखिएको छ होइन। कुरो चाहिँ के हो भने भिजिट भिसा प्रकरण बल्झेको छ। संसदमा पनि आज विपक्षी दलहरू माओवादी, रासोपा, राप्रपा, समाजवादी सब एक ठाउँमा उभिएर तपाईँको गृहमन्त्री रमेश लेखकलाई नैतिकताको पाठ पढाए। रवि लामिछाने गृहमन्त्री हुँदाखेरि उहाँले कति मिठो गरी क्या, कति आनन्दले तपाईँमाथि आरोप लागेको छ गृहमन्त्रीज्यू, तपाईँले राजीनामा दिनुहोस् अनि छानबिनमा सघाउनुहोस्, क्लिन चिट पाउनुभयो भने तपाईँ फेरि आउनु होला, हामी केही भन्दैनौँ भनेको। अहिले दैनिक होइन तपाईँको त्यो आमाको गहना, श्रीमतीको गहना, सायद त्यो बाउ बाजेले अलिअलि जोडिदिएको पाटो चाहिँ बन्दकी राखेर होइन देशमा रोजगारी भएन, गरी खाने बाटो भएन भनेर विदेश हिँडेका युवाहरू युवतीहरूसँग पनि कोहीसँग 50,000 रे खाडी जानेसँग 50देखि 70,000 होइन, युरोप जानेसँग 3 लाखदेखि 4 लाखसम्म चाहिँ असुली गर्ने धन्दामा उनकै चहेता पसन्दिता भन्छ नि तपाईँको फेभरेट पर्सन तीर्थराज भट्टराईलाई पठाउने गृहमन्त्रीले चाहिँ राजीनामा दिन पर्दैन, कर्मचारीमाथि अनुसन्धान हुँदैमा मैले राजीनामा दिनुपर्ने, यो कहाँको नियम हो भनेर उफ्रिन्छन्। कस्तो अचम्म। फेरि काङ्ग्रेसले सुनपानी छर्किदिन्छ यसमा। हेर्नुहोस् के भएको सर यो?
तपाईँले लामो प्रश्न सोध्नुभयो, मैले तिनवटा बुँदामा होइन, तिनवटा बुँदामा मैले यसको उत्तर दिएँ।
होइन, प्रश्न एउटै हो,
पहिलो कुरो रमेश लेखकलाई मेरो सुझाव,
उनी पनि कालाकोटवालै हुन् नि त होइन, कानुन त बुझ्छन्।
कानुन पढेका कानुन विज्ञ हुन्। रमेश लेखकलाई ले एउटा अभिव्यक्ति दिनुभयो, म यो आरोप प्रमाणित भयो भने, यो अभियोग, यो कसुर प्रमाणित भयो भने, यो आरोप सही रहेछ भने म राजनीतिकबाट सन्यास लिन्छु भने होइन।
आरोप प्रमाणित भयो भने त जेल जाने हो नि।
सुन्नु न, हो मेरो भनाइ त्यही हो। गृहमन्त्री रमेश लेखकज्यू, तपाईँ कानुनको विज्ञ हुनुहुन्छ, कानुनको ज्ञाता हुनुहुन्छ, कानुन पढेर आएको, कानुन मन्त्री हुँदा राम्रो हुन्थ्यो, गृहमन्त्री हुनुभयो। तपाईँलाई मेरो सुझाव के हो भने कसुर प्रमाणित भयो भने, आरोप प्रमाणित भयो भने त जेल जाने हो, जेल। राजनीतिबाट सन्यास लिएर पुग्छ? पुग्दैन। त्यसकारण तत्काल चाहिँ तपाईँले नैतिकताको पाठ पढाउनु हुन्थ्यो नि अघिल्लो गृहमन्त्री चाहिँ रवि लामिछानेलाई, अनि रवि लामिछानेलाई चाहिँ समिति गठन नभइकन संसदमा बोल्न नदिएको होइन, नैतिकताको पाठ पढाउने तपाईँ गृहमन्त्री रमेश लेखक होइन, नेपाली काङ्ग्रेसको नेता। अब त्यो नैतिकताको पाठ तपाईँले बोलेका कुरा तपाईँले उत्तर दिनुपर्ने दिन आयो, तपाईँले उत्तर दिनुपर्ने आयो। त्यसको लागि तत्काल राजीनामा दिएर निष्पक्ष छानबिन आयोग गठन होस्, न्यायिक छानबिन आयोग गठन होस्। फेरि काङ्ग्रेस एमालेको सांसदहरू दुई चारजना बुख्याचाहरू जम्मा गरेर पानी छम्किने, चोख्याउने, सुन छर्किने काम गर्नु भएन। न्यायिक छानबिन आयोग गठन गरेर अब रवि लामिछानेलाई लगाएको जस्तो सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध र मानव तस्करीमा रमेश लेखकको छानबिन हुने कि नहुने, कि चाहिँ कानुन एउटै हो, सबैको लागि कानुन बराबर हो भनेदेखि रमेश लेखकलाई पनि राजीनामा तत्काल दिएर चाहिँ सम्पत्ति शुद्धिकरणदेखि सङ्गठित अपराध र मानव तस्करी, हेर्नु त संवेदनशील विषय, यो देशमा यो सरकार, यो गठबन्धन सरकार, केपी ओलीको सरकार, काङ्ग्रेस एमालेको गठबन्धन सरकार आफूले सरकारले खनेको खाल्टोमा यो सरकार आफै पर्दैछ। म त्यो कसरी भन्दैछु भने यो सरकारले भनेको होइन, अब त नेताहरूको पदमा भएका व्यक्ति, प्रतिष्ठामा भएको व्यक्तिको सम्पत्ति शुद्धिकरण मुद्दा रवि लामिछानेमाथि थुपरेको होइन, प्रमाणित गर्न सकेनन्। सम्पत्ति छानबिन गर्दै जाँदाखेरि कति रवि लामिछानेको खातामा 5-10 हजारदेखि 2-4 लाख रुपियाँसम्म र भेटियो होइन, त्योभन्दा माथि त भेटिएन। अब यी नेताहरूको अहिलेका सरकारमा भएको काङ्ग्रेस एमाले माओवादीको मन्त्री भएका, नेता भएका होइन, उच्च ओहदामा रहेका यिनीहरूको सम्पत्ति छानबिन गरौँ न, सम्पत्ति शुद्धिकरण गरौँ न, सङ्गठित अपराधमा त अब यिनको छानबिन हुन्छ। त्यसकारण म भन्दैछु आज सरकारले, यो सरकारले, केपी ओलीको सरकारले, काङ्ग्रेस एमालेको गठबन्धन सरकारले आफूले खनेको खाल्टोमा अब यो सरकार, यो गणतान्त्रिक सरकार आफै पर्दैछ। रवि लामिछानेलाई जुन जुन दोष लगाएर, जबकि रवि लामिछाने चाहिँ कुनै सहकारीको सदस्य पनि थिएनन्, सञ्चालक पनि होइनन्, ऋण लिएका नि होइनन्, त्यति आधार कारण हुँदै गर्दाखेरि समेत प्रतिशोधको राजनीतिको आधारमा चाहिँ जुन जुन मुद्दा चलाइएको छ, भोलि त्यो चाहिँ रूपन्देही जिल्ला अदालत लगायतका सबै अदालतले दुधको दुध पानीको पानी, त्यसको अन्तिम निर्णय त आउला। नेपालको अदालत भन्दा पनि माथि त जनअदालत पनि छ भन्ने कुरा बिर्सिनु हुँदैन।
अब जन
नेपाली जनता सार्वभौम सत्ता सम्पन्न नेपाली जनता हुनु भन्ने बिर्सिनु भएन। यस्तै किसिमको निरङ्कुशता, मोनोपोली सरकारमा को रवैयाको कारणले गर्दाखेरि पटक पटक यो देशमा सरकार परिवर्तन भएका छन्, व्यवस्था परिवर्तन भएको छन्। यो पनि व्यवस्था परिवर्तनको सङ्घारमा यी कुराहरू चाहिँ निरङ्कुशताको पराकाष्ठ, बेतिथि, विसङ्गति, अन्याय, अत्याचारको चरम सीमा भएपछि के हुन्छ? पापको घैला भरेपछि के हुन्छ? यही सरकारको हालत हुन्छ।
खै के हुन, अब रमाइरहेछन् यही सरकारमा, उनीहरू रमाइरहेछन्।
सुन, तपाईँले हेर्नुभयो नि गणतान्त्रिक सरकार रे, होइन?
अनि
गणतान्त्रिक सरकार, अनि यही सरकारहरू सुन तस्करीमा को संलग्न छन्? यही सरकारका मन्त्री, यही पार्टीका नेताहरू। मानव तस्करीमा पटक पटक मानव, अब खोला नाला बेचे, नदी नाला बेचे, अब त मान्छे बेच्न थाले के युवराज सर?
होइन, यो घटना त जुन सुन्न सुन्नु सुन्नु सुन्नु, यो भिजिट भिसा प्रकरण भनेको सामान्य असुली धन्दा मात्रै होइन, यो त गम्भीर मानव तस्करीको घटना पनि हो भनेर रासोपाका एकजना नेताले बोल्नु भएको छ क्या। यो त मानव तस्करी पनि हो नि सर। हेर्नुहोस् त, त्यो छ नि कतिपय त्यसरी त्यो बुझाएर जानेहरू होइन, त्यो धितो राखेर जानेहरू, ऋण मागेर जानेहरू त कतिपय सपना पुरा गर्नको लागि गएका छन्। कतिपयलाई त प्रलोभनमा गरेर पासपोर्ट बनाइदिने, टिकट किनिदिने होइन, भिजिट भिसा लगाइदिने, अनि त्यसरी लिएर गएर चाहिँ उहाँ किनबेच हुने पनि गरेको छ नि।
होइन,
यो त गम्भीर अपराध होइन सर?
सुन्नु न, अरब कतारमा काम गर्न जाने 50-60 डिग्रीको घाम तातोमा चाहिँ तापक्रममा चाहिँ बेल्चा चलाउन जाने, पसिना बगाउन जानेहरूलाई होइन 50,000देखि 2 लाख रुपियाँसम्म। अनि युरोप, अमेरिका, बेलायत राम्रो देशमा जानेहरूको लागि 4 लाखदेखि 5 लाख रुपियाँ भनेको छ। दैनिक रूपमा 50 लाखको कुरा आयो, त्यो मिनिमम मिनिमम 50 करोड, मासिक 50 करोड अब सिद्धिएन, दैनिक 50 लाख भनेको छ।
400 करोड रे मासिक।
एक महिनामा त 15 करोड भएन, एक महिनाको 15 करोड। 14देखि 15 हजार मान्छेहरू चाहिँ यसरी सेटिङमा भिजिट भिसामा, त्यो पनि के भने तल हवाई चप्पल लगाएका छन्, 5 लाख सेटिङमा तिरेका छन्। फेरि म्यान पावरलाई यो चाहिँ म्यान पावर व्यवसायी कुन कुन कहाँ कहाँ कन्सल्टेन्सीहरूलाई अर्को 25 लाखदेखि 50 लाखहरूसम्म तिर्ने रहेछन्। 50-60 लाख युके र अमेरिकाको त
कहाँ युके र अमेरिकाको त करोड नि, कहाँ 50-60 लाख,
होइन। तपाईँले मैले अहिले मुद्दा हेरिरहेको छु वैदेशिक रोजगारका, तपाईँ हेर्नु है त, नेपाली जनताले आफ्नो श्रम पसिनाको कमाइबाट छोराछोरीलाई 15, 20, 25 लाख त नर्सिङ पढाउँदा लाग्दो रहेछ, एमबिबिएस गर्नेहरूलाई 60-70 लाख रुपियाँ लाग्दो रहेछ, इन्जिनियरिङ गर्ने मान्छेलाई पनि 15-20 लाख रुपियाँ, अनि त्यसपछि 20 लाख रुपियाँदेखि 50-60 लाख रुपियाँ खर्च गरेर पढाए।
अमेरिका त करोड।
यो देशमा रोजगारी छैन, विदेश जानुको विकल्प छैन, त्यसपछि कन्सल्टेन्सी र म्यान पावर धाउँदा रहेछन् अनि त्यसको पनि नियन्त्रण र अनुगमन छैन। यही सहकारी जस्तै छाडा छोडिदिएछ, जसरी सहकारी ठगीमा पऱ्यो नि, अब नेपाली जनताहरू कन्सल्टेन्सीको ठगीमा, म्यान पावरको ठगीमा परेर सेटिङमा 25 लाखदेखि 50 लाख अर्को रकम डुबाएर अनि पीडित भएर के भन्दा अनि फेरि विदेश त जाने, त्यो देशमा त भिजिट हो, त्यहाँ उनीहरूको कुनै वर्करको कुनै चाहिँ त्यहाँ श्रम स्वीकृति पनि हुँदैन, अनि तिनीहरू अलपत्र बस्ने, कति त बाकसमा फर्केर आउने, अनि अलपत्र पर्ने।
पासपोर्ट।
अब अमेरिकामा चाहिँ करोडौँ तिरेर जानेहरू अहिले भट्टाभट ट्रम्पले फर्काइदिएन, अनि त्यो देशले फर्काइदिएपछि बाटैमा फर्काएपछि त्यहाँ गएर अलपत्र परेपछि गर्ने के त? अब हार गुहार गरौँ, एमबेसी जाउँ, कुनै चाहिँ म्यान पावर, कुनै कन्सल्टेन्सी काहीँ पनि केही छैन रेकर्ड, होइन, भिजिट भिसा भनेको छ। अनि यो देशको नेताहरू, यो देशको मन्त्रीहरू, वर्तमान सरकार होइन, अब खोला नाला बेचे भन्थे पहिला, महाकाली बेचे, गण्डक बेचे, कोशी बेचे भन्थे। अब फेरि चाहिँ अब राजधानीकै पनि सबै जग्गा जमिन, सार्वजनिक जग्गा सबै बेचे, ललिता निवास खाए, गिरिबन्धु खाए, होइन।
होइन ठिकै छ सर, होइन होइन मसान ललिता निवासको कुरै छोडौँ न, मसान घाटै बेचेर खाइसके होइन।
अब के गरे भने अब सबै बेचिसके, अब जनता बेच्न थाले, नागरिक बेच्न थाले, भुटानी शरणार्थी बनाएर पनि यी विगतका सरकारहरूले हेर्नु त भुटानी शरणार्थी सेलाउन पाएको छैन, शरणार्थी बनाएर पनि नागरिक बेच्ने, अकुत असुल्ने, जनता ठग्ने, अनि अहिले चाहिँ भिजिट भिसाको चाहिँ प्रकरण ल्याएर पनि जनता बेच्ने। अब केही बाँकी भएन, नदी नाला, खोला नाला, चाहिँ जमिन सबै सिद्धाए, सार्वजनिक सम्पत्ति सिद्धाए, कल कारखाना 7वटा कारखाना फेरि बेच्ने रे, 20औं कारखाना बेचिसके, बाँसबारी छाला जुत्तादेखि चाहिँ भृकुटी कागज कारखाना, अब जनकपुर चुरोटदेखि अरू कल कारखाना बाँकी पनि 2 5 7वटा अलिअलि बाँकी थियो, त्यो पनि 7वटा चाहिँ अब फेरि कल कारखाना यो सरकारले फेरि बेच्ने जमर्को गर्दैछ अरे। नीति ल्याउँछ भूमाफिया, मेडिकल माफिया र शैक्षिक माफियाको हितमा। त्यसकारण यो सरकार भनेको जनताको सरकार होइन, यो सरकार भनेको आम जनताको सरकार होइन, गरिबको सरकार होइन, जनजातिको सरकार होइन, मध्यमवर्गीयको सरकार होइन। यो सरकार त यो सरकारको विरुद्ध, यी पार्टीका विरुद्ध किन सङ्गठित अपराधमा चाहिँ अनुसन्धान नगर्ने, किन सम्पत्ति शुद्धिकरण यी सबै नेता कार्यकर्ताहरूलाई नलगाउने? अनि जनता चाहिँ के भने चाहिँ त्यही पार्टीको झोला बोकेर कति शिक्षक आन्दोलन भयो नि, शिक्षकहरू भन्दै थिए क्या, हामीले दशौं वर्ष 20औं वर्ष पार्टीका झोला बोक्यौँ, चक डस्टर घोट्यौँ, त्यत्रो गऱ्यौँ, आज यो सरकार हाम्रो सरकार, काङ्ग्रेसको सरकार, एमालेको सरकार छ, हामी त्यही काङ्ग्रेस एमालेका शिक्षक सङ्गठनमा चाहिँ काम गरेर चाहिँ होइन आज झोला बोक्यौँ, झोलै भयौँ, तर 20औं वर्षपछि आएपछि यो सरकारले धोका दियो। त्यसकारण काङ्ग्रेसको कार्यकर्ता काङ्ग्रेसबाट पीडित छ, एमालेको कार्यकर्ता एमालेको पीडित छ, माओवादीको कार्यकर्ता माओवादीबाट पीडित छ। हेर्नु त, माओवादी जनआन्दोलनका कमान्डरहरू, लडाकुहरू अहिले चाहिँ दुबई कतारमा बेल्चा हान्दैछन्।
ठिकै छ, सबैको बिजोग छ सर होइन, हामीसँग समय कम छ, यतातिर हामी धेरै नबराल्यौँ। अब के गर्ने, एकजना पढे लेखेको शिक्षा मन्त्री हुनुहुन्थ्यो, उहाँले शिक्षकहरूको माग सम्बोधन गर्ने प्रयास गर्दै हुनुहुन्थ्यो, अब उहाँले राजीनामा
एमफिल गरेको शिक्षा मन्त्री हटाएर फेरि केपी ओलीले आफै सरक हो क्या, केपी ओली प्रधानमन्त्री 8 कक्षा फेल, 14 वर्ष जेल, शिक्षा मन्त्री 10 कक्षा, अनि अर्थमन्त्री त 10 कक्षा।
अब उहाँ ठिकै छ है,
अनि यो देशको अर्थतन्त्र कसको हुन्छ, शिक्षा नीति कस्तो हुन्छ?
अब उहाँलाई डिस्को खाली भएकोमा चिन्ता लागेको छ अहिलेको शिक्षा मन्त्रीलाई।
कहाँको यो नयाँ समाचार हो कि के?
नयाँ समाचार, उहाँलाई डिस्को खाली भएकोमा चिन्तित हुनुहुँदो रहेछ। अब युवाहरू सबै विदेश पलायन भयो, डिस्को खाली हुन थाल्यो अरे।
उहाँको पनि लगानी छ कि नभए पनि उहाँको आफन्तहरूको व्यवसाय होला नि त।
खै अब त्यस्तो के होला सर? यो एउटा समाचार के आयो भने नि, अब हिजो राति तपाईँको नेपाल र भारतको सीमामा चाहिँ नेपालतर्फबाट भारतमा चाहिँ ड्रोनहरू, त्यो पनि टन्नै क्या दर्जनौँको सङ्ख्यामा ड्रोनहरू गएर आकाशमा झिलिमिली देखियो अरे कि। भारतीय सुरक्षाकर्मीले यसबारे विशेष चासो देखाएको रहेछ होइन। नेपालको अधिकारीहरूलाई चाहिँ थाहै छैन अरे कसले पठायो के गर्यो भन्ने कुरा। कति गम्भीर होइन, लापरवाह हुन थालेको। अब भारत त्यस्तो द्वन्द्वको चपेटामा छ, यस्तो अवस्थामा भोलि चाहिँ भारतले हामीमाथि यस्तो भयो भनेर चाहिँ हिजो पाकिस्तानमाथि आक्रमण गरे जसरी चाहिँ भोलि केही होइन उसले हस्तक्षेप गर्ने, हामी नचिताउँ त्यस्तो, तर त्यस्तो अवस्था आयो भने के होला भन्नुहोस् त?
तपाईँलाई मैले एउटा सेक्रेट ट्रुथ के भने भने, एउटा कुरो यो नेपाल र भारतको जुन सम्बन्ध छ नि त्यसलाई भड्काउनको लागि पनि यो कुरा भए गरेको हुनसक्छ। यसको आधिकारिक पुष्टि कुनै आधिकारिक निकायमा आयो भने त्यो पनि छलफल गरौँला, होइन?
होइन, नागरिकले लेखेको छ होइन, हिजो बेलुका यस्तो भयो भनेर।
होइन, नागरिकले लेखेको पत्रिकामा आएकै भन्दा नि अब भारतको अथवा नेपालको आधिकारिक निकायबाट त आउनु पर्ला नि त। कतिपय त फेरि सामसुम पनि पारिन्छ भित्रभित्रै, होइन? तर एउटा सेक्रेट ट्रुथ चाहिँ के हो भने नि युवराज सर, नेपालमा जति पनि सुन तस्करी हुन्छ नि त्यो नेपाली जनताले, नेपाली महिलाले कानमा सुन लाउनको लागि आयात भएको हुँदैन, त्यो सबै तस्करी भएर भारत जान्छ। नेपालमा जति लागु औषध तस्कर हुन्छ नि त्यहीको केही हिस्सा होइन, चाहे जति पनि विदेशी मुद्रा अपचलन हुन्छ केही हिस्सा भारत र चीनतर्फ निकासी हुन्छ, होइन? त्यस कारणले नेपालको भारतको चिन्ता, चीनको चिन्ता, छिमेकीहरूको चिन्ता के हो भने नेपालको व्यतिथि, नेपालमा भए गरेका मानवाधिकार उल्लङ्घनको घटना, व्यतिथि, विसङ्गति, यहाँ भएको द्वन्द्व, यहाँको आन्तरिक कारणले गर्दाखेरि त्यसको असर त छिमेकीलाई नै पर्ने भयो। त्यो भएर भारतले चाहिँ त्यसको प्रश्न उठाउनु त स्वाभाविक हो नि। नेपालमा चाहिँ विधिको शासन छैन, कानुनको शासन छैन, प्रजातन्त्र छैन, गणतन्त्रको नाउँमा यो चाहिँ नेतातन्त्र, लुटतन्त्र छ। त्यसको चपेटामा होइन ती तस्करमा घुसपैठ त जहाँ पनि हुन्छ नि। नेपाललाई देशी विदेशी शक्तिहरूको खेल मैदान बनाउने, तस्करीको अखडा बनाउने, होइन, माफियाहरूलाई संरक्षण गर्ने, तस्करहरूलाई संरक्षण गर्ने। त्यस कारणले नेपाली अहिलेका नेताहरू, म त के भन्दाखेरि मैले त यो देशको प्रधानमन्त्री केपी ओलीलाई मान्दै मान्दिनँ, किनभने मैले केपी ओलीलाई भोट दिएको छैन। नेपाली जनताले भोट दिएर प्रधानमन्त्री बनाएको होइन। झापाको एउटा निर्वाचन क्षेत्रमा तिमी चाहिँ सांसद बन्न जाऊ भनेर त्यहाँका जनताले निर्वाचित गरेका हुन्। त्यस कारणले गर्दाखेरि यो केपी ओली जस्ता व्यक्ति यो प्रधानमन्त्री बनेसम्म, प्रधानमन्त्री 8 कक्षा फेल, शिक्षा मन्त्री 10 कक्षा, अनि अर्थमन्त्री 10 कक्षा, अनि यस्तोबाट यो देश चाहिँ यो हालत नभए के हुन्छ त?
ठिक छ, त्यसमै नघुमौँ फेरि। पढे लेखेकाको पनि देखियो नि सर, अब पढे लेखेका पनि अब रमेश लेखक त अलिअलि पढे लेखेकै होला नि।
अनि के त ए सर, यो देशमा खर्दा यसरी बुझ्नु न,
रमेश लेखक के नपढे होला नि र? औँठा छाप हुन् र रमेश लेखक?
होइन रमेश लेखक, होइन रमेश लेखक
रमेश लेखक औँठा छाप हुन् र सर? मानिसको मानवीय हृदय पनि नहुने, बेचिन लागेका मान्छेसँग पनि पैसा उठाउँछ त्यसले भने त्यसले लेखेको र पढेको के काम भन्नुहोस् त? जोसँग एउटा मानवीय हृदय पनि हुँदैन, बेचिन लागेका चेलीहरूबाट उसले पैसा उठाउँछ, बेचिन लागेका युवाहरूबाट उसले पैसा उठाउँछ भने उसले पढेको के काम?
यो के छ भने यो नेपालमा सुन होइन नेपालमा नेता हुनको लागि, होइन नेता हुनको लागि, चुनाव लड्नको लागि, होइन यस्तै दुई नम्बरी काम गर्ने तस्कर, माफिया, भ्रष्ट, भूमाफिया, शैक्षिक माफिया, मेडिकल माफिया नभइकन राजनीतिकै पनि बन्न सक्दैनन्, राजनीति पनि गर्न सक्दैनन्।
त्यही भएर पढाइको कुरा मात्रै नगरौँ कि सर।
त्यसकारण नेपाली नेताहरूमा अलमोस्ट होइन 90% नेताहरू चाहिँ कुनै न कुनै दुई नम्बरी पेसा, तस्करी, माफिया, होइन कालोबजारी केही न केहीमा जोडिएका हुन्छन्, किनभने त्यो उनीहरूको बाध्यता हो। त्यो दुई नम्बरको पैसा आर्जन नगरिकन यो देशमा नेता पनि हुन सक्दैन, नेतृत्वमा पुग्न नि सकिँदैन। त्यो कुरो त शशाङ्क कोइरालाले पटक पटक भनेका छन् नि। एक ठाउँमा निर्वाचन लड्नको लागि 5 करोड, सुन्नु न,
के गर्ने? तिनै शशाङ्कले तिनवटा गाडी, एउटा रोलेक्स घडी र दुईटा डफल ब्यागको पैसा चाहिँ घुस लिएका रहेछन्। फेरि आरोप राजेन्द्र बजगाईले आरोप लगाउनु भएको छ।
होइन त्यो घुसै, सुन्नु न, तपाईँलाई मैले एउटा
आज एक्समा लेखेर नेपाली काङ्ग्रेसकै अर्का सांसद राजेन्द्र बजगाईले लेख्नु भएको छ, शशाङ्क कोइरालाले तीनवटा गाडी, एउटा कियाको गाडी र दुईवटा महिन्द्राको गाडी, एउटा रोलेक्स घडी र दुईटा डफल ब्याग हाउस रेनोभेसनको नाममा भनेको घर पुनर्निर्माणको नाममा चाहिँ उहाँले घुस लिएको भनेर आरोप लगाउनु भएको छ।
होइन, त्यो त केपी ओलीले अस्ति एकचोटि चाहिँ त्यो 11 रोपनी कि 13 रोपनी जग्गा मिनबहादुर गुरुङसँग दान बापत घुस, घुस बापत दान लिने बेलामा के भन्यो भने मलाई देखाइदिनुहोस् कि कुन चाहिँ पार्टीको कार्यालय चाहिँ आफ्नो पार्टीका कार्यकर्ताको चाहिँ सहयोगमा बनेको छ। सबैले त देखाएर नदेखाएर लिएका छन्, कुन चाहिँ नेताको घर, कुन चाहिँ नेताले चढ्ने गाडी चाहिँ आफ्नो कमाइले किनेका छन्, सबैले काहीँ न काहीँबाट दुई लिएका छन्। तर मैले देख्ने गरी लिएँ, अरूले नदेख अदृश्य ढङ्गले लिए, फरक त्यति हो भनेर प्रधानमन्त्रीले खुल्ला रूपमा भनिदिएपछि सबैलाई बाटो खुलेन भनेको। शशाङ्क कोइराला मात्र होइन, कुनै पनि नेता जो चिल्लो गाडीमा हिँड्छ होइन, जो चाहिँ आलिसान महलमा बस्न, तपाईँ मलाई बताइदिनुहोस् न, यही रमेश लेखकको पनि आजसम्मको पेसा व्यवसाय के त? उनी चाहिँ कानुनकर्मी हुन्, वकिल पनि हुन्, तर उनले त वकालत पेसा गरेका छैनन्। म 300 यो चाहिँ 30 वर्ष भयो, 29 वर्ष पुगेर 30 वर्ष भयो यो पेसामा छु। मलाई जिन्न तिन्न जीविका चलेको छ कानुन व्यवसाय कानुनी पेसा गरेर। अब कहिले पनि कानुन पेसा नै नगर्ने, कुनै कसैको मुद्दा नहेर्ने होइन, सधैँ राजनीति गरेर हिँडेको रमेश लेखकले चढ्ने गाडी कहाँबाट आयो? म चाहिँ गाडी नै चढ्दिनँ, बाइक पनि चढ्दिनँ होइन। अनि रमेश लेखकले चाहिँ बस्ने घर महल कहाँबाट कुन आम्दानी भयो? त्यो सांसदमा दिएको तलबले चिया खान पुग्दैन अरे। हेर्नुहोस्, केपी ओलीको कुनै पेसा व्यवसाय छ?
त कहाँ
शेरबहादुर देउवाको कुनै व्यापार व्यवसाय छ?
यस्तो के
यी नेताहरू, यी सबै नेता जो मन्त्री भएका, जो सांसद भएका, ठुला पदमा पुगेका होलान्, दुई चारजना होलान्, ती पनि चित्रबहादुर केसी जस्तो मान्छे त अछुतो रहेनन्
होइन, तपाईँ यस्तो के तपाईँ अलि सोझो वकिल पर्नुभयो नि त।
होइन।
यहाँ त तपाईँको उहाँ कता कता
दुई नम्बरी वकिलले त दुई नम्बरी सुन है त, तप ए स्याहार सुन्नु न, दुई नम्बरी गर्दाखेरि सहकारी ठगेर सहकारी चलाउनेले नै कमाएको छन् होइन।
103 रोपनी जग्गा, BMW गाडी, हे तेरिका कमा
ठगले कमाएको, ठगको लागि, दुई नम्बरीको लागि, तस्करको लागि, जस्तै एउटा डाक्टर भएर मृगौला चाहिँ तस्करी गर्ने व्यक्तिले त पैसा कमाउँछ नि, तर डाक्टरको पेसा धर्म त्यो हो। वकिलले पनि दुई नम्बरी गर्ने, ठग्ने होइन। अब म मेरै कुरा गर्नुहुन्छ भने के मैले सहकारी चलाउने चाहिँ सहकारी मैले चाहिँ 50औं सहकारी दर्ता गर्दै सहकारी चलाउन मलाई आउँदैन र? सहकारी मैले सञ्चालन गर्न सक्दिनँ, म्यान पावर मैले सञ्चालन गर्न सक्दिनँ, कन्सल्टेन्सी सञ्चालन गर्न मेरो योग्यता पुग्दैन। 8 कक्षा फेल, एसएलसी फेलहरूले चाहिँ सहकारी र म्यान पावर चलाइरहेछन्, मैले त्यो काम गर्न सकिँदैन। म 10-12वटा देश मेरो चाहिँ आफ्नो चाहिँ खर्चले चाहिँ घुमेर आएको छु, म त्यो देशमा मान्छे पठाउन सक्दिनँ। तर शुद्ध विशुद्ध पेसा गर्ने एउटा डाक्टर देखाइदिनुहोस् मलाई, अकुत सम्पत्ति कमाएको आफ्नै कमाइले होइन। यी नेता, कुनै पनि एउटा नेता देखाइदिनुहोस्, कुनै पनि एउटा इन्जिनियर, एउटा डाक्टर। उपेन्द्र देवकोटाले एकचोटि भन्नुभएको थियो क्या, यो देशमा योग्यताको आधारमा, दक्षताको आधारमा होइन, कुनै पनि आफ्नो पावर नलगाइकन निष्पक्ष ढङ्गले प्रगति गरेको एउटा मान्छे देखाइदिनुहोस् भन्नुहुन्थ्यो क्या। ती मरेर गए, ती पनि त अब्बल नम्बर 1 डाक्टर थिए नि त।
होइन ठिकै छ, उहाँका होइन ठिकै छ, उहाँको कुरा पनि अस्ति हामीले गऱ्यौँ होइन। सुन्नु, अब एउटा कुरा अलिकति मैले अन्तिममा जोडेँ। जेठ 15 गते अब राप्रपाले घर दैलो अभियान चलाएको छ। जेठ 15 गते सहभागी हुनको लागि युवासँग राप्रपा भन्ने एउटा कार्यक्रम चलाए। हिजो त्यहाँ हजारौँको सङ्ख्यामा युवाहरूको उपस्थिति त्यहाँ देखियो होइन। उनीहरू संसदमा पनि सडकमा पनि जोडतोडले लागि परिरहेका छन् होइन। पूर्व राजासँगको उहाँहरूको मिटिङ, यो यावत घटनाहरूले भोलि पर्सिको आन्दोलन चाहिँ विशाल होला जस्तो देखिएको छ भन्छन् धेरैजनाले। अब तराईमा त एक महिना डेढ महिना अगाडिदेखि रिहर्सल सुरु गरिरहेका छन्, तराईबाट पनि धेरै मान्छेहरू आउने भनिएको छ। अब यही बिचमा तपाईँले भने जस्तै प्रधानमन्त्रीको गैर जिम्मेवारीपूर्वक पूर्ण अभिव्यक्ति आयो भनिरहेका छन् धेरैले, काठमाडौँ कब्जा गर्ने भनेका छन् होइन। अब के होला त सर? अब राजावादी प्रदर्शनलाई ठाउँ नदिने भन्दैछ सरकार फेरि होइन, ठाउँ नदिने तयारी भन्ने आइरहेछ।
अब
अब यो भनेको त सिधै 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 मुठभेडमा जाने जस्तो देखियो।
यसरी बुझ्नु न, यसरी बुझ्यो। अस्ति चैत्र 15 गते पनि सरकारकै रवैयाको कारणले गर्दा कार्यक्रम सुरु नहुँदै धरपकड र चाहिँ असु ग्यास, त्यो पनि चाहिँ डेट एक्सपायर भएको होइन।
होइन, त्यो त बिचरा सुन, त्यो त दुर्गा प्रसाईलाई मुर्गा बनाएछन् नि, दोष जति सबै दुर्गा प्रसाईको टाउकोमा थोपरेछन्।
त्यसले सुन होइन, यसरी हेरौँ न,
सबैजनाले के भन्छ, यो त दुर्गाले लाएको, दुर्गा प्रसाईको आन्दोलन, दुर्गा प्रसाईको अभियान भनेछन्। बिचरा दुर्गा दाजुलाई ओली र लिङ्गदेन मिलेर मुर्गा बनाएछन्। त्यो त दुर्गा प्रसाईले विज्ञप्ति जारी गर्नुभयो, बयानमा पनि त्यही भन्नुभएको रहेछ।
होइन कसरी मुर्गा बनायो ओली र
मुर्गा बनायो भने त सबैले दुर्गा प्रसाईले भनेर आगो लागेको भन्ने रहेछन्, दुर्गा प्रसाईले भनेर हामी गएको भन्ने रहेछन्, सबैले दुर्गाकै टाउकोमा थप्दो रहेछन्।
होइन, यस्तो भयो होइन, देखाइदिने दुर्गा प्रसाईलाई होइन।
दुर्गा दाजुलाई मुर्गा बनायो नि।
अब दुर्गा प्रसाईले त्यो के अरे समाजवादी पार्टीको फुटाउन कार्यालय फुटाउन जाने दुर्गा प्रसाईको कार्यकर्ता थिए र होइन।
को थियो त अब के थाहा?
अब बल्खुमा चाहिँ ढुङ्गा हान्न जाने चाहिँ दुर्गा प्रसाईको कार्यकर्ता थिए र होइन। अनि चाहिँ त्यो भाटभटेनीमा जाने अनि त्यो जडीबुटीमा आगो लाउन जाने थिए त। कुन तहको कार्यकर्ता कुन सदस्य भनेर त आइडेन्टिफाई भएको छैन। यो त के भने हुलमुलमा जू जोगाउनु, अनिकालमा बिउ जोगाउनु भने जस्तो मैले भने त सरकारको रवैया सुन ल ठिक छ।
होइन, तिन कुनेमा आगो लगाउने त देखियो नि त।
अब अस्तिको त तपाईँको 4-5 हजार मान्छे जम्मा भएको थियो होइन त चैत 15मा। यो सरकारले शान्ति सुरक्षा दिन नसकेर होइन अस्तव्यस्त भयो, 24 घन्टाको लागि आर्मीलाई सुरक्षा सत्ता जिम्मा दियो।
10,000 अस्तव्यस्त भयो।
24 घन्टा त आर्मीलाई जिम्मा दियो भने यही गृहमन्त्री रमेश लेखकले नसकेर आर्मीलाई उतारेको होइन। अब हेर्नुहोस् पर्सिको घटना पनि भाले भिडन्त, गोरुको जुदाई बाछाको मिचाई भन्छ नि। एउटालाई तपाईँले ठाउँ दियो दिएन भन्नुभयो, मैले सुनेको चाहिँ एउटालाई भृकुटी मण्डप एमालेको, अर्कोलाई चाहिँ यो के अरे शान्ति बाटिका के भन्छ रत्न पार्क
ठाउँ नदिने तयारी भन्दैछन्, अब खोइ के हो?
होइन, त्यो दुईवटा ठाउँ तोकिने भनेको छ। यो पनि के भयो भने केपी ओलीको भड्काउपूर्ण अभिव्यक्ति आइसक्यो, सुनिसके, सबैले देखिसके। मानवाधिकार आयोगले पनि भर्खरै पनि म एउटा मानवाधिकार सम्बन्धी चाहिँ एउटा मिटिङमा हामी अस्ति पनि मानवाधिकार आयोग गयौँ, यो कुरालाई गऱ्यौँ। मानवाधिकारले आयोगले चाहिँ केपी ओली सहित छलफलमा बोलायो। आज केपी ओली उपस्थित भएनन्, किनभने केपी ओली मानवाधिकार आयोगलाई पनि टेर्दैनन्, कानुन पनि टेर्दैनन्। विधिको शासन, कानुनको शासन केपी ओलीको सरकार केपी ओलीबाट सम्भवै छैन, मान्दैनन् नि उनी होइन। त्यही नमानेर त यो किसिमको केपी ओलीको प्रवृत्तिले गर्दाखेरि यहाँ के हुने भयो भने अब देखाउने बेला यहाँ राजतन्त्रवादी र गणतन्त्रवादीको चाहिँ आन्दोलन र भिडन्त भनेर देखाएका छन्। मारमा को परेका छन्? नेपाली जनता परेका छन्
त्यो सधैँ त्यही त हो नि।
होइन। अनि न राजतन्त्रले चाहिँ यो देशमा चाहिँ विकास र निकास दियो, राजतन्त्रले राम्रो गरिदिएको भएदेखि होइन राजा त अहिलेसम्म राजतन्त्रै रहिरहन्थ्यो होला। त्यो नभएर निरङ्कुश राजतन्त्र चाहिँदैन, निरङ्कुश राजा मुर्दाबाद भनेर नेपाली जनताले निरङ्कुश राजतन्त्रको अन्त्य चाहेका हुन्। यहाँबाट त के भने विभिन्न अब चाहिँ यो चलखेलबाट राजतन्त्र, संवैधानिक राजतन्त्र नि गयो। त्यो पनि के थियो भने यस्तै अहिलेको केपी ओलीको जस्तै रवैया, राजा ज्ञानेन्द्रले प्रत्यक्ष शासन गर्न खोज्दा निरङ्कुश हुन जाँदा राजा पनि पाखा लागे। अब यी नेताहरूले, यी गणतान्त्रिक नेताहरूले, यो काङ्ग्रेस एमालेको सरकारले पनि जब जब यो निरङ्कुश हुन खोजिरहेछ, जुन चाहिँ व्यथिति, विसङ्गति, जुन तस्करी, जुन माफियाकरण, सरकार नै सबै चाहिँ हेर्नु त केपी ओलीको चाहिँ बेडरुमसम्म, अनि अब चाहिँ के अरे अब गृहमन्त्री रमेश लेखकले नियुक्ति गरेका मान्छे चाहिँ पहिले नै चाहिँ अपराध कर्ममा संलग्न भएका विवादित व्यक्ति रहेछन्। आज आएर त खुल्यो। त्यस्ता व्यक्तिहरूको चाहिँ सेटिङमा भिजिट भिसाको प्रकरण हुन्छ, यही देशमा सुन तस्कर हुन्छ, यही देशबाट हात हतियार तस्कर हुनसक्छ। त्यस कारणले गर्दाखेरि
यो कुरा त हामीले गऱ्यौँ। अब पर्सिको आन्दोलनमा के होला त? अब सम्भावित परिदृश्य के हो त?
आन्दोलनमा के हुँदैन। सुन, गणतन्त्र पनि हामीले हेरेको जनताको लागि गणतन्त्र भइसक्यो, राजतन्त्र पनि प्रत्यक्ष राजतन्त्र, निरङ्कुश राजतन्त्र चाहिँदैन भनेर जनताले भने, गणतन्त्र पनि डेट एक्सपायर, गणतन्त्र पनि फेलियर, काङ्ग्रेस एमाले फेलियर, राजतन्त्र पनि निरङ्कुश राजा पनि फेलियर, राजा ज्ञानेन्द्र पनि फेलियर। अब यी डेट एक्सपायर नेता, डेट एक्सपायर गणतन्त्र र डेट एक्सपायर राजतन्त्रले निकास दिँदैन।
राजा ज्ञानेन्द्रका
राजतन्त्रको विकल्प गणतन्त्र होइन, गणतन्त्रको विकल्प फेरि राजा ल्याएर राखेर विकल्प हुँदैन। यो दुइटै तन्त्र फेल, गणतन्त्र नि फेल, ज्ञानेन्द्रको चाहिँ प्रत्यक्ष शासन पनि फेल। केपी ओली त झन् 14 वर्ष जेल। अब के हुन्छ भन्दा कि अर्थतन्त्र डुब्यो भने नेपाल श्रीलङ्का जस्तो हुन्छ। नेपाल नेताहरूले चाहेका छन् अफगानिस्तान जस्तो गृहयुद्ध मचाउने, निरन्तर शासन गर्ने। नेपाली जनता भन्दैछन् बङ्गलादेशमा जस्तो नेता लखेट्नुपर्छ भन्दैछन्। अब के गर्ने? त्यो निर्णय नेपाली जनताले गर्ने हो।
भनेपछि नेपाली जनताको हातमा छ। जेठ 15 गते के हुन्छ?
हो, नेपाली जनताले अब साथ दिनु पर्यो, राजालाई राजाको थानको देखाइदिनु पर्यो, ठाउँ देखाइदिनु पर्यो, राजा राजाको थानकोमा बस्नु पर्यो। 62-63को जस्तो राजा ज्ञानेन्द्रले जस्तो प्रत्यक्ष शासन गर्छु भन्यो भने राजालाई पनि नेपाली जनताले राजाको पछि लाग्नेवाला छैनन्। यी नेताहरूको गणतन्त्र जनतालाई घाँडो तन्त्र भयो, यस्तो लुटतन्त्र, यस्तो चाहिँ नेतातन्त्र हामीलाई चाहिएको होइन। केपी ओलीको जस्तो प्रवृत्ति हामीलाई चाहिएको नेता चाहिएको होइन। नेपाली जनताले केपी ओलीलाई तपाईँले भोट दिनुभयो, तपाईँले भोट दिएर प्रधानमन्त्री बनाएको हो, मैले भोट दिएर प्रधानमन्त्री बनाएको हो। म त केपी ओलीलाई प्रधानमन्त्री नै मान्दिनँ। प्रधानमन्त्री त 3 करोड नेपाली जनताले प्रत्यक्ष चुनाव गरेर आफ्नो प्रधानमन्त्री चुन्न पाउनुपर्छ। त्यसकारण नेपालमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहियो। राजा रहून् रहून् नरहून्, राजा बस्न चाहन्छन्, संवैधानिक भएर बस्छन्, खोपामा बस्छन्, सांस्कृतिक भएर बस्छन्। जापान, बेलायत र थाइल्यान्डमा जस्तो राजा थन्केर बस्छन् भने ठिक छ, नेपाली जनताले त्यसको पनि चाहिँ एउटा चाहिँ नेपाली जनतालाई निर्णय गर्न देऊ न, राजा चाहिन्छ कि चाहिँदैन भनेर जनमत सङ्ग्रह गरौँ न।
ठिकै छ, त्यसो भए अब के हुन्छ, नेपाली जनताकै हातमा छोडिदिउँ यहाँलाई।
हो, गणतन्त्रको विकल्प राजतन्त्र होइन, राजतन्त्रको विकल्प गणतन्त्र होइन। गणतन्त्रवादी र राजतन्त्रवादीको होइन यो भाले भिडन्तमा होइन साँडेको जुधाइ बाछाको मिचाइ नहोस्, त्यही भनेर हामी मानवाधिकार आयोगले त हामीले अस्ति चाहिँ निवेदन पनि दियौँ, अनुरोध पनि गऱ्यौँ, चैत 15 जस्तो घटना अहिले चाहिँ जेठ 15मा नघटोस् होइन, शान्तिपूर्ण रूपमा दुवै पक्षले आफ्ना कार्यक्रम राखुन्। हेर्नुहोस् त कस्तो विडम्बना आयो, गणतन्त्र दिवसको दिन घर घरमा दीपावली हुनुपर्ने, म एकदम सबै जनताले खुसियाली हुनुपर्ने दिनमा गणतन्त्र मुर्दाबादको लाग्ने भयो कि भन। योभन्दा ठुलो विडम्बना, योभन्दा ठुलो पाठ यो सरकार, यो गठबन्धन सरकार, काङ्ग्रेस एमालेको सरकारलाई योभन्दा ठुलो लाजास्पद कुरो केही हुन सक्ला? आज गणतन्त्रको चाहिँ नेपाली जनताको लागि घाँडो भयो, घाँडोतन्त्र भयो, यसको बिदाबादी गर्नुपर्ने दिन र गणतन्त्र मुर्दाबाद भन्ने दिन आयो नि त। त्यसकारण यो कुरो बुझेर यी गणतन्त्रवादी र यी राजतन्त्रवादीले पनि बेलैमा चाहिँ यिनीहरूको घैँटोमा घाम लाग्यो भने, यिनीहरूको बुद्धिमा चाहिँ पलायो भनेदेखि यिनीहरूले चाहिँ विवेकपूर्ण निर्णय गरेर जनताको सत्ता, जनताको नाचो, जनताको शासन जनताको हातमा दिउँ। प्रत्यक्ष प्रधानमन्त्री चाहिँ निर्वाचित प्रधानमन्त्रीको चाहिँ चुनाव गरौँ। राजा चाहिन्छ कि चाहिँदैन जनतालाई सोचौँ।
हुन्छ,
सांसदहरू मन्त्री हुन नपाउने सुशासन, विधिको शासन, कानुनको शासन, अहिलेको जस्तो नेतातन्त्र, लुटतन्त्र होइन, माफिया तन्त्र, भ्रष्टाचार तन्त्रको अन्त्य गरेर जनताको जनतन्त्र अथवा प्रजातन्त्रको चाहिँ बहाली चाहिँ यो देशमा यो गणतन्त्रको दिवसमा यो दुवै पक्षलाई चाहिँ ले चाहिँ यो महसुस गरून् भन्ने कामना नै गर्न सक्छौँ। हामीले राम राम भन्न सक्छौँ, कात थाम्न त जाँदैनौँ नि। यस्तै हुँदै गयो भनेदेखि यसको अन्त्य हुन्छ।
हस्, thank you very much sir, धन्यवाद दिन्छ।
हस्, तपाईँलाई पनि समय र संवादको लागि धन्यवाद।